राष्ट्रिय स्वतन्त्र पार्टीले विक्रम सम्वत 2087सम्म प्राप्त गर्ने गरी 8वटा बृहत लक्ष्यहरू आफ्नो चुनावी घोषणा मार्फत सार्वजनिक गर्छ र ती लक्ष्यहरू प्राप्त गर्नको लागि 100वटा कामको लिस्ट पनि तयार गर्छ। सोही घोषणापत्रको जगमा लगभग 2/3 मत प्राप्त गर्छ। यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले म्यानिफेस्टोमा जे लेखेको थियो त्यो कुरालाई जनताले विश्वास गरे र यिनीहरूलाई एकचोटि हामीले हेर्नुपर्छ भनेर मत दिएको देखिन्छ। नमस्कार, पैसाको कुरामा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको 8वटा बृहत लक्ष्यभित्र आर्थिक कुराहरू के के छन्, ब्याङ्क, वित्तीय संस्था, लघुवित्त, सहकारी र समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने के कस्ता कुराहरू छन्, ती कुराहरूलाई हाइलाइट गर्नेछौँ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, भिडियो सुरु गरौँ। पहिलो लक्ष्यमा पूर्ण डिजिटल सुशासन र भ्रष्टाचारको फाइलको खोजी। नागरिक एप, राष्ट्रिय परिचय पत्र जस्ता डकुमेन्ट्सहरू, मालपोत, यातायात यी सबै सेवाहरूलाई पूर्णतया डिजिटल गराउने र बिचौलियाको सेटिङलाई पूर्णतः विस्थापित गर्ने भनेको छ। उत्पादनमुखी अर्थतन्त्र र ऊर्जा क्रान्तिको प्रस्थान बिन्दु, यसभित्र उत्पादन र निर्यातमुखी अर्थतन्त्रतर्फ मोड्ने भन्ने कुरा र विद्युत खपतलाई 8000 मेगावाट पुर्याउँदै घरायसी र औद्योगिक क्षेत्रमा एलपी ग्यासको आयातलाई 50%ले घटाउने भन्यो। यो अमेरिका र इरान युद्धको अहिलेको रिसेन्ट परिस्थितिले हामी सबैको दिमागमा एउटा छाप बसालेको छ। सधैँभरि यसरी ऊर्जाको लागि हामीले अरूको भर पर्न हुँदैन भन्ने कुरा महसुस गर्न बाध्य बनाएको छ र यो एकदम राइट टाइम हो र यहीँबाट हामी चाहिँ यो प्रस्थान बिन्दुतिर मोडिनुपर्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम राम्रो अवसर पनि छ। नेपाल उत्पादन कोष रेमिटेन्स इन्भेस्टमेन्ट फन्ड मार्फत वैदेशिक रोजगारीबाट प्राप्त पुँजीको 30% हिस्सालाई राष्ट्रिय गौरवको आयोजनामा र औद्योगिक पूर्वाधारमा लगानी गरी बाध्यकारी वैदेशिक रोजगारीलाई 20%ले न्यूनीकरण गर्ने ठोस जग बसालिसकेको हुनेछ भनेको छ। यसको अर्थ अब बिस्तारै बिस्तारै हाम्रो यहीँभित्र इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि बढाउने, त्यस्तै समन्यायिक समाज र एकीकृत सामाजिक सुरक्षाको प्रत्याभूति गराउने भनेको छ। अर्को सूचना प्रविधि हब र सिपयुक्त मानवीय पुँजीको विकास गर्ने भन्यो। सूचना प्रविधि निर्यातलाई वार्षिक 50 अर्ब माथि पुर्याउँदै डिजिटल नोम्याडका लागि उच्च गतिको इन्टरनेट र को-वर्किङ स्पेस सहितको पूर्वाधार निर्माण गरी नेपाललाई दक्षिण एसियाकै उत्कृष्ट प्रविधि केन्द्र बनेको हुनेछ भनेको छ। अनि 12 कक्षा पास गर्ने बित्तिकै व्यावसायिक सिप चाहिँ हरेकलाई सिकाउने भन्ने कुरा पनि राखेको छ। अर्को लक्ष्यमा स्वच्छ सहर र जलवायु कूटनीतिको विश्वव्यापी नेतृत्व गर्ने, वायु प्रतिशतलाई 50%ले घटाउने ठुलो लक्ष्य राखेको छ। पूर्वाधार उत्कृष्टता र अत्याधुनिक सहरी गतिशीलता भनेर अर्को लक्ष्य छ। यसभित्र सहरी ब्लू बस सञ्चालन गर्ने, यो चाहिँ महिलाहरूको लागि भनेर भन्ने बुझाएको थिएँ मैले, र विद्युतीय सार्वजनिक यातायातको एकीकृत सञ्जाल विस्तार गर्दै वैज्ञानिक रुट इजाजत प्रणाली र इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टमको प्रयोग मार्फत यातायात क्षेत्रको सिन्डिकेट र अस्वस्थ प्रतिस्पर्धालाई पूर्णतः खारेज गरी सहरी आवागमनलाई सुरक्षित, प्रदूषणमुक्त र प्रविधि मैत्री बनाउने भन्ने कुरा लक्ष्य लिएको छ। त्यस्तै आधुनिक खानेपानी र वातावरणीय न्यायमा हरेक घरमा 24 घन्टा स्वच्छ पिउने पानीको व्यवस्था गर्ने भन्ने कुरा पनि राखेको छ। ढल निकासका व्यवस्थाहरूलाई राम्रो बनाउने भन्ने कुरा छ। वेस्ट टु वेल्थको मोडललाई लिएर जाने भनेको छ। त्यसलाई विभिन्न किसिमको प्रोसेसिङ्सहरू गरेर वेल्थको रूपमा चाहिँ हामीले विकास गरेर जाने भनेर भनेको छ। र अन्तिममा एकीकृत कनेक्टिभिटी र पूर्वाधार क्रान्ति भन्यो। ऊर्जा सञ्जाललाई विस्थापित गर्दै 15,000 मेगावाट विद्युत जति क्षमता स्मार्ट राष्ट्रिय ग्रिड मार्फत नेपाललाई ऊर्जा निर्यातको केन्द्र बनाइने भन्यो। 30,000 गुणस्तरीय राजमार्ग बनाउने, 10वटा रणनीतिक सिग्नेचर आयोजना बनाउने र उच्च गतिको सुलभ इन्टरनेटलाई हरेक बस्तीमा विस्तार गर्ने। यी सबै लक्ष्यहरू प्राप्त गर्नको लागि 100वटा काम गर्ने र यसको जग बसाल्ने भन्ने कुरा गरेको छ। अब हामी ढिला नगरिकन ती बुँदाहरूमा छलफल गर्छौँ जसले ब्याङ्क, वित्तीय संस्थाहरू, हाम्रो अर्थतन्त्र, लघुवित्त र सहकारी यी क्षेत्रहरूमा कस्तो प्रभाव पार्न सक्छ र के छन् ती कुराहरू, त्यसमा मात्रै हामी हाइलाइट भएर कुरा गर्छौँ। पहिलो, आर्थिक नीति तथा लक्ष्यहरू। नेपाललाई मध्यम आय भएको मुलुक बनाउन वार्षिक औसत 7%को आर्थिक वृद्धि कायम गर्ने र 5देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $3,000 र अर्थतन्त्रको आकारलाई 100 अर्ब डलरको बनाउने भनेको छ। 5 वर्षमा अलमोस्ट डबलै गर्नुपर्ने लक्ष्य लिएको छ। 7% कन्टिन्युस ग्रोथ, किन भन्दा एक वर्ष 7% गरेर भएन, हरेक वर्ष 7% भने त कुनै वर्ष 5 भने अर्को वर्ष 9 गर्नुपर्ने होला 7 मेन्टेन गर्नलाई भन्दाखेरि एकदमै ठुलो लक्ष्य हो। यदि यो लक्ष्य प्राप्त भयो भने त यो अभूतपूर्व नै भइहाल्यो, भएन भने पनि यो लक्ष्य लिएर अगाडि बढ्दाखेरि अरू सुशासनका कामहरूमा राम्रो गर्न सकियो र केही न केही बेटर गरेर जान सकियो भनेदेखि देशले फड्को मार्ने पक्का हुनेछ। उदार अर्थनीति, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र र उद्यम मैत्री, लगानी अनुकूल प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको विकास गर्ने र अर्को उत्पादकत्व वृद्धि गर्ने सम्बन्धमा लगानीका सबै वैध स्रोतको प्रवर्धन गर्दै उत्पादकत्व वृद्धिमा जोड दिने र निजी क्षेत्रलाई अर्थतन्त्रको अग्रणी भूमिकामा राख्ने। ऐन खारेजी, आर्थिक प्रगतिमा बाधक रहेका करिब 2 दर्जन ऐनहरू खारेज गर्ने। प्राइभेट सेक्टर, बिजनेस सेक्टरलाई हामी एकदमै वातावरण अनुकूल बनाएर लान्छौँ, बाधक भएका ऐनहरू पनि खारेज गर्छौँ भन्ने कुराहरू स्पष्ट गरेको छ। तर गलत ढङ्गले कसैले पैसा कमाउन खोज्छ भने त्यसलाई चाहिँ हामी छोड्दैनौँ भन्ने कुराको सन्देश पनि अहिलेको एक्सन्सहरूले देखाइसकेको छ। त्यस्तै अर्को सेक्सन ब्याङ्किङ, सहकारी र वित्तीय क्षेत्र सुधारसँग सम्बन्धित छ। सहकारी र लघुवित्त नियमन, सम्पूर्ण गैर ब्याङ्किङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष पर्यवेक्षणमा ल्याउने, 50 करोडभन्दा बढी कारोबार गर्नेलाई राष्ट्र ब्याङ्कको कडा नियमनमा र सानाका लागि दोस्रो तहको नियामक गठन गर्ने भन्यो। अनि बचत फिर्ता सम्बन्धी सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत फिर्ता सुरु गर्ने र एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने। त्यस्तै अर्को लघुवित्त र सहकारी दुवैलाई कर्जा सूचना केन्द्रसँग जोडी वास्तविक क्षमताका आधारमा मात्र कर्जा प्रवाह भएको सुनिश्चित गर्ने। यो वास्तविक क्षमताको आधारमा भनेर भनेको छ नि, यो चाहिँ मैले पटक पटक धेरै भिडियोमा भन्ने गरेको कुरा हो। तपाईँको आफ्नो तिर्न सक्ने क्षमतालाई हेरेर मात्रै ऋण लिनुपर्छ भन्न खोजेको हो। र त्यो व्यवसाय आवश्यकता के छ, चाहिने पैसा कति हो वास्तविक रूपमा, त्यो दुईवटा चिजलाई इन्स्योर गर्नु पर्यो। यो दुईवटा चिज पुरा नभइकन ऋण लिन आएर ऋण पाएन भने ब्याङ्कले ऋण दिएन भनेर भन्नलाई अलिकति तपाईँहरूले पनि सोच विचार गर्नुपर्ने हुन्छ। क्षमता नभइकन ऋण लिँदाखेरि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ। यो कुरा वास्तवमा एउटा पोलिटिकल म्यानिफेस्टोमा लेखेर आउनु राम्रो कुरा पनि हो। अर्को पोइन्टमा ब्याजदर नियन्त्रण भनेको छ। ब्याजदरलाई बेस रेटसँग जोडेर स्वचालित प्रणाली लागू गरी चर्को ब्याज र अनुचित सेवा शुल्क अन्त्य गर्ने भन्यो। यो चाहिँ ब्याजदरलाई बेस रेटसँग जोड्ने भन्ने कुरा अलरेडी भइसकेका चिज हो, यो कुनै नयाँ चिज होइन। अहिले पनि ब्याजदर बेस रेटसँगै लिङ्क छ र स्वचालित छ। त्यो भएको हुनाले यसमा खासै केही नयाँ चिज हुन्छ जस्तो मलाई लाग्दैन। अर्को मिटर ब्याज नियन्त्रण, मिटर ब्याजलाई आर्थिक अपराध मान्ने र पीडितको जग्गा फिर्ता गराउन द्रुत न्याय कार्यदल गठन गर्ने भन्यो। अब अर्को सेक्सन पुँजी बजार र लगानी। पुँजी बजार सुधारमा नेप्से र सिडिएस क्लियरिङको पुनर्संरचना गरी निजी क्षेत्रको सहभागिता बढाउने भन्यो। इन्ट्राडे कारोबार, सर्ट सेलिङ र डेरिभेटिभ वित्तीय उपकरणहरू सुरु गर्ने भनेको छ। संस्थागत लगानीमा पेन्सन फन्ड, बिमा र म्युचुअल फन्डलाई पुँजी बजारमा सक्रिय लगानी गर्न प्रोत्साहन गर्ने। वान स्टप सेवा, लगानी प्रबन्धनका लागि एकै स्थानबाट सम्पूर्ण सेवा दिने गरी वान स्टप सेवा केन्द्र कार्यान्वयन गर्ने भन्यो। यहाँ लेखिएका यी सबै कुराहरू सही ढङ्गबाट इम्प्लिमेन्ट भएर गयो भनेदेखि यसले पुँजी बजारको विकासमा वास्तवमै केही न केही सपोर्ट गर्छ र अहिलेको यो एकदम शिथिल खालको अवस्था चाहिँ यसबाट बाहिर आउन पक्कै पनि मद्दत गर्छ। अर्को एकदमै महत्त्वपूर्ण सेक्सन छ कर तथा राजस्व प्रणालीसँग सम्बन्धित। यो भित्र के छ त्यो कुराहरू हेरौँ। कर सुधार गर्ने भनेर राजस्व नघट्ने प्रत्याभूतिसहित सबै करहरूको बोझ घटाउने, कति राम्रो कुरा। रेट चाहिँ घटाउने तर राजस्व घट्न नदिने भन्न खोजेको मतलब त दायरा बढाएर सबै मान्छेलाई चाहिँ थोरै छ कर, कर छल्नु हुन्न, कर तिर्नुपर्छ भनेर करको दायरामा नभएकोलाई दायरामा ल्याउन सक्यो भनेदेखि कर पनि बढेर जान्छ। करको रेटलाई चाहिँ कम गर्दाखेरि आम मान्छेलाई यो आर्थिक भार कम परेको महसुस पनि हुन्छ। त्यस्तै यही भित्र शिक्षा, स्वास्थ्य जस्ता यो मान्छेको एकदमै अत्यावश्यक खर्चहरू जुन छ, म्यान्डेटरी खर्च जुन अभोइड गर्न सकिँदैन, यस्ता किसिमका खर्चहरूलाई चाहिँ ट्याक्सबाट एक्जेम्सनको व्यवस्था पनि गरिदिने भनेको चाहिँ यसले आम मान्छेलाई धेरै ठुलो राहत दिनेवाला छ। त्यस्तै विनिमय दरलाई पुनरावलोकन गर्ने भनेको छ। 3 दशकदेखि भारतीय रुपियाँसँग रहेको स्थिर विनिमय दरको अध्ययन र पुनरावलोकन गर्ने र राजस्व अनुसन्धान विभाग खारेज गरी चार्टर एकाउन्टेन्टहरूको बाहुल्य रहेको दक्ष पेसागत इकाइ निर्माण गर्ने। यसलाई खारेज गर्नु भनेको काम गर्ने व्यवसायीहरूलाई चाहिँ एकदमै राम्रो मोटिभेट हुने वातावरण बन्नेवाला छ। डिजिटल र नवीन अर्थतन्त्रसँग जोडिएका कुराहरू पनि छन्। IT रणनीतिक उद्योग, सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी 10 वर्षमा 30 अर्ब डलरको निर्यात लक्ष्य राख्ने, नयाँ वित्तीय उपकरण क्रिप्टोकरेन्सीको नियमन र उपभोक्ता संरक्षणको स्पष्ट नीति ल्याउने र क्रिप्टो माइनिङको सम्भावनालाई पाइलट प्रोजेक्टको रूपमा कार्यान्वयन गर्ने। क्रिप्टो माइनिङ र क्रिप्टो अपरेसन यो एकदम दुईटा फरक चिज हो। क्रिप्टो माइनिङको लागि धेरै ऊर्जा चाहिन्छ।
So that's over 10 amps of electricity. That is producing heat. They produce a lot more heat than a lot of people understand or realize.
धेरै हिट म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हाम्रो जस्तो भूगोल हिमाली भेगतिर हामीले यो डेटा सेन्टरहरू राखेर काम गर्न सकियो भनेदेखि ऊर्जाको खपत कम हुने, एकातिर हामीले हाम्रो हाइड्रो इलेक्ट्रिसिटीहरूको विस्तार गरेर त्यो उत्पादित बिजुलीलाई डाटा माइनिङको लागि चाहिँ खर्च गर्ने र हिट म्यानेजमेन्टको लागि यस्ता किसिमका सर्भरहरू चाहिँ हाम्रो हिमाली क्षेत्रहरूमा राख्ने। यसबाट डेटा सेन्टरहरूको विकास गरेर विदेशीहरूलाई यहाँ इन्भेस्टमेन्टको लागि आकर्षित गर्ने ठुलो मौका हुन सक्छ। हाम्रो इकोनोमीभित्र क्रिप्टोलाई अलो गर्ने कि नगर्ने, लिगलाइज गर्ने कि नगर्ने, रेगुलेसन कसरी गर्ने भन्ने कुरा अर्को पाटो भयो। त्यस्तै रिमोट वर्क, नेपालमै बसेर विदेशी कम्पनीमा काम गर्ने डिजिटल नोम्याडका लागि भुक्तानी र विदेशी मुद्रा आर्जन सहज बनाउन ब्याङ्किङ नीतिमा सुधार गर्ने। अब अन्तिममा डायस्पोरा र रेमिटेन्ससँग सम्बन्धित कुराहरू छ। रेमिटेन्सको 30% हिस्सालाई राष्ट्रिय गौरवको आयोजना र औद्योगिक पूर्वाधारमा लगानी गर्ने। गैर आवासीय नेपालीको पुँजी लगानीका लागि डलर खाताको सहजता र प्रतिफल सहजै फिर्ता लैजान पाउने कानुनी प्रावधान। विदेशीहरूलाई नेपालमा लगानी गर्न आउने सन्दर्भमा धेरै खालको कठिनाइहरू, कानुनी झमेलाहरू छ। यी चिजहरूलाई चिर्दै कसैले पैसा ल्याउँछ भने कमाएपछि फिर्ता लान नदिने भने किन ल्याउँछ पैसा? यसमा केही चेन्जेसहरू आयो भनेदेखि यसले पक्कै पनि डायस्पोरामा रहेका नेपालीहरूलाई नेपालमा आकर्षित गर्न, एफडिआईहरूलाई भित्र्याउन धेरै ठुलो मद्दत पुग्नेवाला छ। म चाहिँ एकदमै आशावादी छु। तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कमेन्टमा मेन्सन गर्नुहोला। धन्यवाद।